सुदर्शन थापा प्रडक्सनबाट निर्माण चलचित्र राम कहानीको आज ट्रेलर रिलिज गरिएको छ। यो चलचित्र भाद्र 22 बाट देशभर प्रदर्शनमा आउने तयारीमा रहेको छ। चलचित्रमा आकाश श्रेष्ठको प्रेमिकाको रूपमा पूजा शर्मालाई देख्न सकिन्छ र अन्य कलाकारहरू राजाराम पौडेल, शोभित बस्नेत, केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई लगायत थुप्रै कलाकारको अभिनय रहेको छ। राम कहानी सुदर्शन थापाले निर्देशन गरेका हुन् भने निर्माण पनि स्वयं थापा र पूजा शर्माले गरेका छन्। चलचित्रलाई सौरभ लामाले छायाङ्कन गरेका हुन् भने सम्पादन विनिश शाह र मिलन श्रेष्ठले गरेका छन्। त्यस्तै कोरियोग्राफर कविराज गहतराज, सङ्गीतकार अर्जुन पोखरेल हुन् भने आवाज अन्जु पन्त र सुगम पोखरेलको रहेको छ।
सुदर्शन थापाले जहिले पनि मनमा बस्ने चलचित्रै बनायो, त्यही भएर सबै चलचित्र सफल पनि भए। र रामकाहानी पनि मलाई थाहा छ, किनभने जुन तरिकाले सुटिङ गरिएको थियो, जुन तरिकाले काम गरिएको थियो, सुदर्शन थापाले त आफ्नो काम देखाउनु भएको छ नै। र रामकाहानी एकदम बलियो हुनमा अर्को एउटा व्यक्तिको नि हात छ, त्यो हो सौरभ लामा पनि भन्न चाहन्छु। यति मेहनत गर्नुभएको छ सौरभजीले कि मैले देखेको छु, गोदावरीको जङ्गलमा उहाँको मेहनत देखेर हामी काम गर्न जान्थ्यौँ। 2 दिन 3 दिन एक रातमा एउटा या दुईवटा सर्ट हुन्थ्यो, तर सलिड सर्ट हुन्थ्यो। यो फिल्म यति राम्रो बनाएको छ, त्यसमा सबैजनाको मेहनत त छँदैछ, सौरभको अझ उसको पनि देख्छु। र त्यसपछि मजाले हाँस्नको लागि पनि रामकाहानी, मजाले नाच्नको लागि पनि रामकाहानी, आनन्द लिनको लागि नि रामकाहानी, र दिमागमा एकदम ह्याङ भएर सबजनालाई हेर्न जाओ भन्ने पनि रामकाहानी जस्तो लाग्छ। त्यसले गर्दा भदौ 22 कुर्नै पर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
अब शोभितजीबाट यी कुराहरू आइसके पछाडि अब केदारजीबाट कस्ता कुरा आउनुहुन्छ?
धन्यवाद दाई। सबैजना नमस्कार, सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू। साथ सुदर्शन थापा विशेष गरी एकदमै नहतारिने मान्छे। उहाँलाई सिन राम्रो चाहियो, अर्थ थाहा छैन, जोसुकै मरोस् कि जहाँसुकै जाओस् कि होइन, जेसुकै होस् होइन, त्यस्तो हिसाबले एकदम फिल्मलाई चाहिँ राम्रो बनाउने गरी मेहनत गर्नुहुँदो रहेछ। पहिलोचोटि I love you very much. अनि अब यो फिल्मले त ट्रेलर हेर्दा खत्रै भयो, यो त यो बिर्सिसकेको थिएँ मैले त फिल्म त अस्ति नै खिचेको, कस्तो भयो होला के भयो होला भनेको अहिले मलाई नै एकदम नयाँ लाग्यो, मैले खेले हो र जस्तो लाग्यो। ट्रेलर पनि कटिङ त्यस्तै गरेर काट्नु भएको रहेछ, एकदम राम्रो छ। अब यो फिल्मले एकदमै हाइट लिन्छ, तर कलाकारहरूले चाहिँ हाइट लिँदैन, किनभने सबै कलाकारहरू हाइटै नभएको मात्रै जम्मा गर्नुभएको छ। राजाराम दाई हेऱ्यो त्यस्तै, विल्सन हेऱ्यो त्यस्तै, जितु दादा त्यस्तै, अब सबै झा सर त्यस्तै, सबै हो चाहिँ हो। हुन त फेरि यो पनि हो हाम्रो, विशेष गरी दिपक दाईले हामीलाई फिल्ममा किन लिइरहनुहुन्छ भन्दाखेरि आफू ह्यान्डसम देखिनलाई कि पुड्के पाड्के वरिपारि घुमाइदिएपछि त आफू अग्लो टक्क देखिन्छ भनेर राख्नुहुन्छ उहाँले। त्यस्तै यहाँ पनि हामीलाई एकदम होचा होचा राखेर पूजाले आफूलाई अग्लो देखाउन खोजेको छ, त्यो एकदम राम्रैसँग बुझियो होइन। जे होस् अब राम्रो हुन्छ। म अस्तिभन्दा अझ धेरै चाहिँ मलाई चाहिँ एकदम उत्साह बढेर आयो, यो फिल्म अझै खत्रै हुन्छ भन्ने कुरो। त्यो सिनहरू नै बिर्सिसकेको छ कि यस्तो यस्तो नि गरेको थियो, यस्तो यस्तो भन्ने कुरो होइन। यसमा जस्तो छक्का पन्जा 2 मा मलाई उडाएको थियो, यसमा त जित दाइलाई बेसगरी उडाएको छ।
र त्यति बेला म प्रोडक्सनको एउटा थर्ड फोर्थ असिस्टेन्ट र त्यहाँको कोअर्डिनेसन मैले हेरेको थिएँ इलामको। र सुदर्शन सरले त्यति बेलै सायद उहाँलाई थाहा थियो होला, त्यो भएर एउटा कोठा प्रोभाइड गरिदिनु भएको थियो, दुईजनाले सेयर गर्नुपर्ने। र त्यो दुईजनाले सेयर गरेर सुतेको मान्छेमा एकजना चाहिँ दयाहाङ राई दाई हो, अर्को म विल्सन विक्रम राई हो। र उहाँले तिमीलाई लिएर म पछि एउटा फिल्म बनाउँछु भाइ भनिराख्नुहुन्थ्यो, होला त नि कुनै दिन आउला भनेर म फोन गरिरहन्थेँ। तर आयो आज चलचित्र राम कहानी र यो चलचित्रमा मैले काम गर्ने अवसर मिल्यो, साह्रै धेरै खुसी लागेको छ। र पूजाजी को रोजाइमा पर्नुको मेन कारण भनेको उहाँ चाहिँ हनुमान भक्त अनि हनुमान जस्तो अनुहार भएको मान्छेहरू।
फिल्महरू त धेरै खेलियो र खेलिन्छ, तर सुदर्शन थापासँग खेल्दाखेरि मलाई अजिब टाइपको एउटा के महसुस भयो भनेदेखि उहाँ डाइरेक्टर मात्रै भएको भए अर्को कुरो हुन्थ्यो, उहाँ प्रड्युसर पनि हुनुहुन्थ्यो र तनाव नामको त चिजै थिएन। दिनभरिमा रात दिन लगाएर एकछिन हुन्थ्यो, तापनि उत्तिकै ऊर्जामा हुनुहुन्थ्यो र त्यो कारणले गर्दा हाम्रो ऊर्जा चाहिँ एकदम मेन्टेन भएर रहन्थ्यो। जतिखेर अलिकति पनि ऊर्जालाई कम हामी कलाकारलाई हुन दिनु भएन, किनभनेदेखि उहाँ आफै ऊर्जावान भएर उभिराख्नु भएको थियो। अनि फिल्म खेल्दा पनि एकदमै रमाइलो। सबभन्दा पहिला त खुसीको कुरो।
पूजाको बारेमा केही भनेर।
पूजाजी अब हुन्छ नि कलाकार सँगसँगै एउटा प्रड्युसर पनि भएको नाताले एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले, मुभीमा एकदम गर्नुभयो र त्यही हो, आगामी दिनहरूमा पनि उहाँसँग काम गर्ने मौका पाऊँ त्यही भन्न चाहन्छु।
Thank you.
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्कार। गोपाल दाई अनि गोपाल दाई कहाँ हुनुहुन्छ? गइसक्नुभयो? ओके, त्यो पनि thank you so much भन्न चाहन्थेँ। ओके, राम कहानीको कुरा गर्नुपर्दा आज बल्ल मैले फाइनली मेरो फ्यामिली देख्न पाएँ, किनभने कहिले एकजना हुँदैन, घरि अर्को हुँदैन, कहिले अलिक खल्लो लाग्दो रहेछ, किनभने टिम आफ्नो टिमभन्दा प्राउड फिल हुन्छ जब कि सँगै हामी हुँदाखेरि, र त्यो चिज आज फिल गर्न पाएँ र एकदमै खुसी छु। र भोलि युट्युबमा हेर्दा पनि फ्रेममा हेर्दा पनि बल्ल मजा आउँछ कि मेरो टिम भनेर, र आज सँगसँगै यसरी उभिन पाउँदा पनि एउटा गर्व फिल भइरहेछ। र मङदाको कुरा गर्नुपर्दा मङदाले त हाम्रो फिल्मको एउटा उचाइ नै पहिला सुरु फर्स्टमै यसरी थपिदिनु भयो कि त्यो फिल्म हामीलाई राम कहानीको अझै माथि हाई धेरै नै माथि आएको थियो त्यति बेला, र त्यो टाइममै उहाँले यति हुन्छ नि राम कहानीको त्यो पोजिटिभ भाइब्स मलाई फिल भयो र दा हाम्रो फिल्ममा गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। र जित्दाको कुरा गर्नुपर्दा स्क्रिप्ट हुँदै गयो अनि
पूजाको बारेमा केही भनेर।
पूजाजी अब हुन्छ नि कलाकार सँगसँगै एउटा प्रड्युसर पनि भएको नाताले एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले, मुभीमा एकदम गर्नुभयो र त्यही हो, आगामी दिनहरूमा पनि उहाँसँग काम गर्ने मौका पाऊँ त्यही भन्न चाहन्छु।
Thank you.
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्कार। गोपाल दाई अनि गोपाल दाई कहाँ हुनुहुन्छ? गइसक्नुभयो? ओके, त्यो पनि thank you so much भन्न चाहन्थेँ। ओके, राम कहानीको कुरा गर्नुपर्दा आज बल्ल मैले फाइनली मेरो फ्यामिली देख्न पाएँ, किनभने कहिले एकजना हुँदैन, घरि अर्को हुँदैन, कहिले अलिक खल्लो लाग्दो रहेछ, किनभने टिम आफ्नो टिमभन्दा प्राउड फिल हुन्छ जब कि सँगै हामी हुँदाखेरि, र त्यो चिज आज फिल गर्न पाएँ र एकदमै खुसी छु। र भोलि युट्युबमा हेर्दा पनि फ्रेममा हेर्दा पनि बल्ल मजा आउँछ कि मेरो टिम भनेर, र आज सँगसँगै यसरी उभिन पाउँदा पनि एउटा गर्व फिल भइरहेछ। र मङदाको कुरा गर्नुपर्दा मङदाले त हाम्रो फिल्मको एउटा उचाइ नै पहिला सुरु फर्स्टमै यसरी थपिदिनु भयो कि त्यो फिल्म हामीलाई राम कहानीको अझै माथि हाई धेरै नै माथि आएको थियो त्यति बेला, र त्यो टाइममै उहाँले यति हुन्छ नि राम कहानीको त्यो पोजिटिभ भाइब्स मलाई फिल भयो र दा हाम्रो फिल्ममा गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद।